फाइनली आज मार्केटले कम्प्लिट गर्यो हेड एन्ड सोल्डर प्याटर्न। के साँच्चीमै मार्केट अब हाम्रो बियरिस हो कि लङ्गर टाइम फ्रेममा मार्केट हाम्रो एउटा सपोर्ट जोन खोजिरहेछ? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले ल्याएको छौँ नेप्से अपडेट, जसमा हामीले आज कुरा गर्नेछौँ नेप्सेको फुल एनालाइसिस सर्टर टाइमदेखि लङ्गर टाइम फ्रेमसम्म, कि मार्केटको सेन्टिमेन्ट ओभरअल के छ भनेर, मार्केट तलतिर हो कि माथितिर हो कि साइडवेजतिर हो, यो सबै कुरा आज हामीहरू समेटेर कुरा गर्नेछौँ। सँगसँगै मार्केटमा चलिरहेको न्युजहरू पनि कुरा गर्ने नै छौँ होइन। अनि तपाईँहरूलाई एनालाइसिस चाहिएको, स्टक्सहरू चाहिएमा कमेन्ट नि गरिराख्नु होला। अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर अहिले नै राखिहाल्नु होला। लागौँ अब हाम्रो भिडियोतिर। आजको पहिला इन्ट्राडे टाइम फ्रेमबाट हेर्दाखेरि 15 मिनटकै चार्टमा म अहिले छु भने आज हेर्न सक्नुहुन्छ भने ठ्याक्कै हाम्रो र यो राइट सोल्डर प्याटर्न इन्कम्प्लिट थियो हिजोसम्म भने आज हाम्रो मार्केटले के गरेछ भने यो राइट सोल्डरलाई हाम्रो कम्प्लिट गरेछ। तर कम्प्लिट गरेको छ भने हाम्रो आज हेर्न सक्नुहुन्छ भने मार्केट के भयो भने आज होइन बायर र सेलरको बिचमा एकदम भीषण लडाइँ भयो जस्तै नै छ। 15 मिनटको म अहिले चार्टमा छु होइन, यहाँ हेर्न सक्नुहुन्छ भने सेलर सुरुमा हाबी भयो, फेरि बायर, सेलर बायर होइन, एउटा रेन्जबाट माथि न तल जान दियो मार्केटरहरूले। त्यसपछि एकछिनको लागि बायर जित्यो, के भन्दा यो नेकलाइनभन्दा माथि गयो होइन, नेकलाइनभन्दा माथि गएर त्यसपछि के गर्यो लास्टको 15 मिनटमा यताबाट हेर्दाखेरि हेर्नु यहाँ 2:40मा हाम्रो मार्केटले एउटा हाई लाउन गयो भने 2:49मा फेरि पनि हाम्रो मार्केट 2714मा ल्याइदियो। भनेपछि एउटा लास्ट होइन आज बायर र सेलरहरूको बिचमा एकदमै ठुलो लडाइँ नै भयो जस्तो हामीले देख्न सक्छौँ। किन यो हो भनेर, किन यस्तो भयो मार्केटले, किन यसो गरिरहेछ, हाम्रो आजको भिडियोमा हामीले कुरा गर्नेछौँ। पहिलो कुरा यो हो कि हाम्रो हेड एन्ड सोल्डर प्याटर्न के हो अनि यो कहाँ बन्ने गर्छ मार्केटमा हैन। पहिला यो बुझौँ, यसको सेन्टिमेन्ट कस्तो हुन्छ, यसले के कति कहिले रिभर्सल देखाउँछ हैन, कहिले अपवर्ड ट्रेन्ड देखाउँछ, यो सबैको कुरा गरौँ। त्यसपछि हाम्रो लागौँला नेप्सेको एनालाइसिसमा, जसमा अहिले हामीहरू कुरा गर्नेछौँ कि ट्रेन्ड, ओभरअल ट्रेन्ड हाम्रो मार्केटको के छ भनेर, कि त मार्केट 2400तिर जाने हो कि त 3200तिर जाने हो हैन, कि त यो रेन्जमा हाम्रो मार्केट अब कुदिरहने हो एकछिनको लागि, किनभने हाई लाउनको लागि मार्केटलाई अलि एकुमुलेसन नै चाहिन्छ, यो रेन्जमा नै कुद्न सक्छ मार्केट। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। लागौँ हाम्रो टपिकतिर। पहिला अब हेड एन्ड सोल्डर हामीले कसलाई भन्छौँ भने हेड एन्ड सोल्डर भनेको जस्ट एउटा सोल्डर हुनु पर्यो होइन, त्यसपछि एउटा के हुनु पर्यो, हेड हुनु पर्यो, हेड भनेको बिचको, अनि एउटा के हुनु पर्यो भने राइट सोल्डर, यसलाई भन्छ लेफ्ट सोल्डर, लेफ्ट साइडको राइटकोलाई राइट सोल्डर भन्छ। अब यो हेड एन्ड सोल्डर प्याटर्न हेर्नमा चाहिँ यस्तो देखिन्छ होइन, हाम्रो हेड एन्ड सोल्डर प्याटर्न यही हो, यसलाई हेड एन्ड सोल्डर टप भनिन्छ होइन, यसलाई हेड एन्ड सोल्डर टप। अब यसलाई हामीले होइन यो पोइन्टलाई हामीले नेक लाइन भन्छौँ, यो पोइन्ट हाम्रो नेक लाइन हुन्छ, जसमा के हुन्छ भने यो माथितिर यस्तो प्याटर्न होइन, ठ्याक्कै यस्तो प्याटर्न बनिदियो भने यसलाई head and shoulder reversal pattern हुन्छ। यो जहिले नि हाम्रो अपवर्ड मोमेन्टमा बन्ने गर्छ, अपवर्ड ट्रेन्डमा बन्ने गर्छ। अहिलेको हाम्रो ट्रेन्ड के छ, अपवर्ड ट्रेन्ड हो होइन, यसले माथि नै हाम्रो मार्केट छ भनेर अहिले अपवर्ड ट्रेन्डमै हो भनेपछि यो टपमा गएर हाम्रो के गरेछ भने यो हेड एन्ड सोल्डर प्याटर्न देखेछ भनेपछि यो head and shoulder top pattern हो। यसको सेन्टिमेन्ट के हुन्छ, बियरिस सेन्टिमेन्ट हुन्छ। भनेपछि के हो, यो हाम्रो ओभरअल अब अपवर्ड ट्रेन्ड सकिन लाग्यो भनेर एउटा रिभर्सल डाउन ट्रेन्ड आउँछ भनेर भन्न गएछ। जस्तै कि अब यो मैले हटाइदिएँ होइन, यहाँबाट फेरि पनि मैले लगाइदिन सकेँ, left shoulder, right shoulder, sorry head and right shoulder. Okay, Yoma neck line आफै बनिहाल्छ, हेर्न सक्नुहुन्छ यहीँ हो नेक लाइन हाम्रो यहीँ हो। अब यहाँबाट माथितिर अपवर्ड मोमेन्टमा थियो, हेड बनायो, फेरि राइट सोल्डर बनायो, हाम्रो मार्केटले कम्प्लिट गरेछ। अब यहाँको मेन कुरो के हुन्छ भने अब यो मार्केट डाउनवर्ड ट्रेन्ड कहाँसम्म पुग्न सक्छ र कहिले यो फिक्स हुन्छ कि जाने हो। अब यसमा दुईवटा पोइन्ट हो, एउटा कुरा यो नेकलाइन ब्रेक गर्नु पर्यो, जे कि आज के गर्यो भने हाम्रो यो नेकलाइनलाई ब्रेक गर्न दिएन मार्केटहरूले, यही नेकलाइनमा आज मार्केट हाम्रो हिँडेको हामीले देख्न सक्छौँ। भनेपछि नेकलाइन नब्रेक हुनु अहिलेसम्म नि हाम्रो यो ब्रेकआउट नहुनु जेलसम्म हाम्रो यो प्याटर्न कम्प्लिट भएको छैन बुझ्छौँ होइन। यो एउटा प्याटर्न हो जसमा हाम्रो भोल्युमको खासै केही रोल हुँदैन।
भल्युम यहाँ बढे नि घटे नि फरक पार्दैन। यसले एकपल्ट ब्रेक गरिसक्यो भने यो एउटा हेड एन्ड सोल्डर प्याटर्न हाम्रो कम्प्लिट भयो भनेर हामी बुझ्छौँ अनि हाम्रो मार्केट अब तल जान सक्छ भनेर बुझ्न सक्छौँ होइन। अब तल गयो भने हाम्रो एउटा सिम्पल होइन, यो तलतिर आयो भने एउटा पुल यस्तो नि आउन सक्छ अनि त्यसपछि फेरि पनि हाम्रो मार्केट बियरिस नै जान सक्छ। यो फेरि माइनरको सेन्टिमेन्ट हो, यो नआउन नै सक्छ जब स्ट्रङ बियरिस मोमेन्ट रहन्छ। अहिलेको हाम्रो हेर्दाखेरि डेली टाइम फ्रेमबाट म जान चाहेँ होइन, डेली टाइम फ्रेमबाट हेर्न सक्नुहुन्छ भने हाम्रो भल्युम आजको भल्युम 9 अर्बको जति छ होइन। यो भल्युम हेर्नुभयो भने हाम्रो भल्युम खासै छैन। हेर्न सक्नुहुन्छ भने हाम्रो भल्युम पहिला बढे बढेको होइन 29-30 अर्बसम्म पुगेको थियो भने, सरी 29-30 अर्बसम्म पुगेको थियो भने हाम्रो अहिले के छ भने हाम्रो मार्केट अहिले 9 अर्बमा छ। भनेपछि एउटा के हो भने हाम्रो यो प्याटर्न कम्प्लिट त भयो तर हाम्रो अहिले नि भल्युम खासै छैन। भनेपछि यो प्याटर्न होइन, यो प्याटर्न अहिले नि फुलफिल हुनलाई त भइसक्यो होइन, हाम्रो नेकलाइनसम्म मार्केट पुगिसक्यो, यो राइट सोल्डर कम्प्लिट गरिसक्यो। अब यसलाई ब्रेक गर्न बाँकी छ। यो ब्रेक नहुनुजेलसम्म हाम्रो यो प्याटर्न कम्प्लिट हुँदैन। यो प्याटर्न कम्प्लिट हुनलाई यो नेकलाइनलाई ब्रेक गर्नु पर्यो। हाम्रो मार्केटले नेकलाइन ब्रेक हुनु, यो अब यदि राम्रो भल्युममा भयो, ठुलो भल्युममा भयो भने यो हाम्रो एउटा पुल ब्याक आउन मार्केटमा अप्ठ्यारै रहन्छ, डाइरेक्टै हाम्रो मार्केट तल जान्छ। अनि एउटा लो भल्युममा भयो भने एउटा पुल ब्याक दिएर फेरि पनि हाम्रो मार्केट तल जान्छ। अब कतिसम्म जान्छ होइन, यसको अब्जेक्टिभ कतासम्म हुन्छ त्यसको कुरामा गरौँ होइन। अब हाम्रो के हुन्छ भने सिम्पली यो हाम्रो हेड होइन, हाम्रो हेर्दाखेरि अब के छ भने यो हाम्रो नेकलाइन मैले भनिसकेँ होइन, ओके यो नेकलाइन हो। अब हाम्रो मार्केट जेनरली होइन एउटा कतिको अब्जेक्टिभ, प्राइस अब्जेक्टिभले यो मार्केट कहाँसम्म पुग्न सक्छ भनेर हाम्रो एउटा त कुरा सपोर्ट रेजिस्टेन्स हुँदै गर्छ होइन, तल यो सपोर्ट रेजिस्टेन्स हामीले कहाँसम्म मार्केट झर्न सक्छ। अर्को हाम्रो यसको हाइट नेकलाइनबाट मेन होइन हेडको हाइटसम्म कति 14.87% छ भने अब यो नेकलाइनको ब्रेकआउटबाट होइन यहाँबाट 14.87ले नै झर्नु पर्यो, एक्ज्याक्ट होइन यतिले नै झर्नु पर्यो। तर हामीले एउटा अब्जेक्टिभ होइन, एउटा अब्जेक्टिभ लिएर प्राइस अब्जेक्टिभ लिएर हेर्न होइन कहाँसम्म झर्न सक्छ भनेर हाम्रो यहाँसम्म हेर्न सक्नुहुन्छ भने हाम्रो यतासम्म लगभग 2300 2400को जोन हाम्रो देखाइरहेछ झर्दाखेरि, 2300 2400को जोन भनेपछि हेर्न सक्नुहुन्छ भने यो एउटा ठुलै बियरिस सेन्टिमेन्ट देखाउन जान्छ यदि यो मार्केटमा अहिले आज त कम्प्लिट हुनलाई भयो, तर के गर्यो भने हाम्रो मार्केटमा यसलाई नेकलाइनलाई ब्रेक गर्न सके छैन। त्यो हाम्रो एउटा अहिले नि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हो। तर यो के हो, म अहिले इन्ट्राडे टाइम फ्रेममा हेरिरहेको छु यो कुरा। म अहिले यो कुरा के गरिरहेको छु भने इन्ट्राडेमा हेरिरहेको छु। म अहिले इन्ट्राडेमा हेरिरहेको छु भने यो जोन नब्रेक गरेसम्म, हाम्रो मार्केट बियरिस सेन्टिमेन्ट दिएको छैन भनेर बुझ्न सक्छु। हुन त अहिले आइसकेछ, करेक्सन एउटा आइसकेछ, हेर्न सक्नुहुन्छ एउटा डाउनलोड, यो डाउनलोड ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ भने, यो डाउनलोड ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ भने हाम्रो मार्केट तलसिका आइसकेछ भनिरहेछ होइन। तर एउटा अझै कुरा के हो भने यसले एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न नै बन्न गइरहेछ। यहाँ हेर्नु, अब यसले के गरिरहेछ भने सिमेट्रिकल ट्रायङ्गल प्याटर्नले जहिले नि एउटा पोजिटिभ सेन्टिमेन्ट नै दिने गर्छ। यदि यो माथितिर यसलाई ब्रेकआउट गरिदियो भने यो हेड एन्ड सोल्डर प्याटर्न के छ भने इन्भ्यालिड हुन जान्छ, हाम्रो सिमेट्रिकल प्याटर्न ट्रायङ्गल भ्यालिड हुन्छ अनि हाम्रो मार्केट फेरि पनि उकालोतिर चढ्न थाल्छ यहीलाई सपोर्ट मानेर। तर यो यदि ब्रेक भइदियो भने हाम्रो मार्केट के गर्छ भने तलतिर के गर्छ भने हाम्रो मार्केट तलतिर झर्न थाल्छ। यो भयो हाम्रो इन्ट्राडेको टाइम फ्रेममा हाम्रो मार्केटले अहिले बियरिस सेन्टिमेन्ट इन आजको सेन्टिमेन्ट हेर्दाखेरि head and shoulder pattern complete गरेछ भने अब हाम्रो इन्डिकेटरहरूले कस्तो के भनिरहेछ भने पहिलो हाम्रो एमएसिडी र आरएसआईले के भन्दैछ भने हेरौँ। इन्ट्राडेमा हेर्दाखेरि हाम्रो एमएसिडीले होइन अहिले नि ओभरसोल्ड जोनमै छ मार्केट, अझ पनि हाम्रो मार्केटले सेल सिग्नल नै दिएको छ भने हाम्रो एमएसिडी आरएसआईले हाम्रो 40.08मा पोइन्टमा छ भने अहिले नै यो मार्केट हाम्रो 50 भन्दा बिलो नै छ भने एउटा मार्केट बेरिस सेन्टिमेन्टमै छ। यदि यसले 50लाई क्रस गर्यो भने एउटा पोजिटिभ होइन सेन्टिमेन्ट आयो भनेर हामीले बुझ्न सक्छौँ। अहिले यो नि अहिले सेलिङ सेन्टिमेन्ट दिँयो भने यो नि अहिले बियरिस सेन्टिमेन्टमै छ भनेर हामीले देखाइरहेछ भने मुभिङ एभरेजहरूले नि बियरिस नै देखाएको रहेछ। हाम्रो सर्ट टर्म र लङ टर्म दुइटै हेर्दाखेरि हाम्रो बियरिस नै देखाएको छ भने मुभिङ एभरेजको कुरा गर्दाखेरि अझ हाम्रो इचुमोकु क्लाउडले नि हाम्रो बियरिस सेन्टिमेन्ट नै देखाएको रहेछ मार्केटमा हाम्रो आज हेर्दाखेरि। त्यसपछि हाम्रो पिभट पोइन्टमा हाम्रो हेर्न सक्नुहुन्छ भने यहीँ हाम्रो सपोर्ट अब 2654को होइन, त्यही हाम्रो नेकलाइन जतिकै पर्छ होइन, यो नेकलाइन अनि त्यसपछि हाम्रो यो यही सपोर्ट जोन हाम्रो देखाइरहेछ, यो ब्रेक भयो भने हाम्रो हेड एन्ड सोल्डर प्याटर्न नै कम्प्लिट हुन जान्छ अनि हाम्रो मार्केट बियरिस गयो भनेर बुझ्न सक्छौँ। त्यसपछि हाम्रो हेर्दाखेरि सुपर ट्रेन्ड नै हाम्रो नेगेटिभ देखाउन थालेछ भने बुलिङ्गर ब्यान्डको कुरा गर्दाखेरि सपोर्ट जोनतिर मार्केट पुगेछ। अब यही हाम्रो लास्ट सपोर्ट हो, यो ब्रेक गर्यो भने प्याटर्न नै कम्प्लिट हुन जान्छ अनि हाम्रो इन्ट्राडेको सेन्टिमेन्ट हाम्रो बेरिस सेन्टिमेन्टमा पुग्छ। भनेपछि ओभरअल इन्ट्राडेको सेन्टिमेन्टको कुरा गर्दाखेरि हाम्रो नेगेटिभ सेन्टिमेन्ट इन्डिकेटरले पनि देखाइरहेछ भने हाम्रो inverse head and shoulder pattern reversal बनि नै सकेछ भनेर कम्प्लिट नै भइसकेछ। भनेपछि अब आइतबारकै सेन्टिमेन्टले हामीले देखाइदिन सक्छ कि अब यो मार्केट हाम्रो 2400कोतिर हो कि अब हाम्रो मार्केट 3200तिर हो। किनभने यसलाई ब्रेक गरिदियो भने के हुन्छ, हाम्रो मार्केट सिमेट्रिकल ट्रायङ्गल माथितिर ब्रेक गर्यो भने सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन हुन जान्छ अनि हाम्रो मार्केट माथितिर जान थाल्छ। फेरि पनि यसलाई सपोर्ट मानेर फेरि पनि के गर्नु पर्यो भने यसलाई ब्रेक गरिदिनु पर्यो। योभन्दा सरी यसलाई होइन यो हाईलाई ब्रेक गरेर माथितिर जानु पर्यो भने त्यसपछि पोटेन्सियल यसलाई ब्रेक गर्न पुगेन भने यो नि एउटा सानो डबल टप फर्मेसन हुन्छ, अझै पनि हाम्रो सानो करेक्सन मार्केटमा आउन सक्छ भनेर बुझ्न सक्छौँ। अब लागौँ हाम्रो डेली टाइम फ्रेम र विकली टाइम फ्रेममा के भनिरहेछ मार्केटले। ओके, अब डेली टाइम फ्रेमबाट नि हेर्न सक्नुहुन्छ भने हामीहरूलाई डेली टाइम फ्रेममा नि हामीलाई यो हेड एन्ड सोल्डर प्याटर्न हेर्नलाई मिल्छ होइन। हाम्रो डेली टाइम फ्रेममा नि हाम्रो head and shoulder pattern complete भएछ भने हाम्रो नेक लाइनलाई अझै पनि ब्रेक गर्न सकेको छैन। नेक लाइन हाम्रो ब्रेक भइदियो भने हाम्रो मार्केट डेली टाइम फ्रेममा नि बेरिस सेन्टिमेन्टमा पुग्न जान्छ। अझै हाम्रो एमएसिडी र आरएसआईलाई नि हेर्दाखेरि एमएसिडीले अझ पनि हाम्रो बेरिस सेन्टिमेन्ट नै देखाएको छ भने अझै हिस्टोग्राममा हाम्रो क्यान्डल थपिँदै गइरहेछ भने हाम्रो अझै पनि bearish sentiment negative bearish sentiment देखाइरहेछ भने हाम्रो आरएसआई हेर्दाखेरि 48.85मा रहेछ मार्केट। हाम्रो अहिले पनि यो कन्सोलिडेसनहरूको होइन साइडवे मार्केट देखाइरहेछ आरएसआईले। हाम्रो मैले भनेको थिएँ होइन, यो जोन र यो जोन, यो जोन र यो जोनलाई ब्रेक गरेन भने हाम्रो मार्केट यहीँ जोनभित्र हिँडिरहेको छ, किनभने अहिलेको हाम्रो मेन रेजिस्टेन्स जोन यहीँ हुन पुगेछ 2800को जोन होइन, 2800 अलमोस्ट 2900को जोन। यो जोनलाई नब्रेक गर्नुजेलसम्म यही जोनमा एकछिनको लागि हाम्रो मार्केट कन्सोलिडेट नै गर्न सक्छ यो मेन 3000को जोनलाई ब्रेक गर्नको लागि। भनेपछि हाम्रो मार्केट डेली टाइम फ्रेम बेसिसमा हेर्दाखेरि यो प्याटर्न कम्प्लिट हुन पुगेछ योमा नि होइन, inverse head and shoulder sorry head and shoulder pattern top. अब यसले ब्रेक नगर्नु सेल नेक लाइनलाई ब्रेक गर्न नजेलसम्म हाम्रो मार्केट यो साइडवेजमा हिँड्न नि सक्छ। अनि जहिले यो हाम्रो यो नेक लाइनलाई होइन यो सप्लाई जोनलाई ब्रेक गरिदियो भने हाम्रो मार्केटमा फेरि पनि एउटा बुलिस सेन्टिमेन्ट हामीले देख्नेछौँ अनि त्यो बुलिस सेन्टिमेन्ट धेरै जसो चान्स हुन्छ यो 3000लाई ब्रेक गर्न जान्छ भनेर। त्यसै गरी यहाँबाट नि हामीले बुलिङ्गर ब्यान्ड हेर्छौँ भने बुलिङ्गर ब्यान्डले नि सपोर्ट जोन यताको 2631को देखाइरहेछ भने हाम्रो यो सपोर्ट जोन देखाइरहेछ बुलिङ्गर ब्यान्डले होइन, हाम्रो यो सपोर्ट जोन जो कि हामीले इन्ट्राडेमा नि कुरा गरिसक्यो होइन, हाम्रो यो यसको विक लाइन सपोर्ट जोन देखाइरहेछ। पिभट पोइन्टबाट मार्केट तल आइसकेछ भने सपोर्ट जोन हाम्रो यतातिरको देखाएको छ होइन, यो नि कन्फर्मेसनमा हाम्रो यसको कन्फर्मेसनमा हाम्रो बेरिस सेन्टिमेन्ट नै हुन जान्छ भने हाम्रो इचुमोकुले नि झन्डै झन्डै हाम्रो सेल सिग्नल डेली टाइम फ्रेममा नै दिइसकेछ। भनेपछि अहिलेसम्मको मार्केट हामी एनालाइज गर्दाखेरि हामीले के देखिरहेको छौँ भने हाम्रो अहिले इन्ट्राडेदेखि लिएर डेली टाइम फ्रेममा हाम्रो मार्केट बियरिस सेन्टिमेन्टमा पुगिसकेछ भने होइन। अब हाम्रो विकली टाइम फ्रेम र मन्थली टाइम फ्रेममा के छ भनेर बुझ्नेछौँ। अब अहिले मैले कुरा गरेको इन्ट्राडे र डेली टाइम फ्रेमलाई एउटा सर्टेन विकसम्म होइन, सर्टेन डेसम्म मात्रै त्यो भ्यालिड हुन्छ।
हाम्रो विकली टाइम फ्रेमले धेरै जसो लङ्गर टाइम फ्रेमको एनालाइसिस दिन्छ भने, जसले कि विकली टाइम फ्रेममा एनालाइसिस गरियो भने हामीले मेनली स्विङ ट्रेडरले लिने पोजिसन हामीले बुझ्नेछौँ भने हाम्रो मन्थली एनालाइसिसले हाम्रो लङ्गर इन्भेस्टिङ सेन्टिमेन्टले बुझिन्छ। भनेपछि अहिलेसम्म एनालाइसिस गरेको मेनली हाम्रो सर्ट टाइम होल्डर ट्रेडरहरूको लागि हो, जसले सर्ट टाइमको लागि हामीले होल्डिङ र किनेर राख्ने गर्छौँ होइन, सर्ट ट्रेडिङ सेन्टिमेन्टको लागि होइन, intraday trader or short time trader होल्डरहरूको लागि अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि हाम्रो अहिले बियरिस सेन्टिमेन्टदेखि छ भने यो नि मैले डिस्क्लाइमर थप्दिन चाहेँ होइन। यो मैले पर्सनली भनेको होइन, जे चार्टले भन्छ त्यही हामीले भन्ने गर्छौँ होइन, एज अ नोटिस मात्रै हो होइन, एउटा सूचना जस्तो मात्रै हो होइन, एजुकेसनल पर्पजको लागि होइन, नत्र आफ्नो आफ्नो एनालाइसिस अनुसार धेरैजनाले गर्न सक्छ। अहिले नै मार्केट हाम्रो सर्ट टर्मको लागि बियरिस छ भने कुनै कुनै स्टक्स पोजिटिभ सर्किट नै हानिरहेछन्, जस्तै कि हामीले हेर्न सक्छौँ होइन। यहाँ हाम्रो आज 101वटा स्टक्सले सर्किट हानेछ भने धेरै जसो आज हामीले हेर्न सक्छौँ कि लघुवित्तीय छन्, लघुवित्तीयले आज हाम्रो पोजिटिभ सर्किट हानेको जस्तो देखिरहेछ, लघुवित्तीयमा अब पैसा सरेको छ भनेर बुझ्न सक्छौँ होइन। फेरि ब्याक टु the topic हेर्दाखेरि हाम्रो इन्टरडेमा र डेली टाइम फ्रेमबाट हाम्रो मार्केट तलतिर बियरिस सेन्टिमेन्ट देखाइरहेछ भने अब हाम्रो विकली टाइम फ्रेममा लङ्गर टाइम फ्रेम एनालाइसिसमा हामी जाउँ। लङ्गर टाइम फ्रेममा एनालाइसिसमा हाम्रो हेर्न सक्नुहुन्छ भने यहाँबाट फेरि पनि हाम्रो तिनवटा क्यान्डल बनाउँदै तल झरेछ भने हाम्रो यता हेर्दाखेरि यताको क्यान्डलहरू बियरिस नै बनाएको छ, एउटा मार्बुजु क्यान्डल स्टार अलमोस्ट यहाँ हाम्रो हेर्न सक्नुहुन्छ भने हाम्रो इभिनिङ स्टार क्यान्डल बनाइसकेको थियो। इभिनिङ स्टार भनेको एउटा सेलिङ बियरिस क्यान्डल नै हो भनेर, अनि त्यही क्यान्डल हाम्रो फेरि पनि हाम्रो एउटा बियरिस सेन्टिमेन्टमै हाम्रो विकली क्यान्डलले नै बनाइरहेछ होइन। अब यो क्यान्डलले देखाएको होइन, यो क्यान्डल तर जहिले पनि हाम्रो यो क्यान्डल होइन बियरिस क्यान्डल बनाइरहेछ भने यो क्यान्डल रेजिस्टेन्स जोनमा, जसले कि यो रेजिस्टेन्स जोनमा बन्यो नि, अब योले एउटा एकछिनको लागि सेलिङ सेन्टिमेन्ट आयो भनेर होइन यो भ्यालिडिटी देखाउँछ। तर यसले एक्लै होइन, एक्लैले केही गर्न सक्दैन, अरू अरूले नि भन्नु पर्यो, सपोर्ट गर्नु पर्यो, अरू अरू इन्डिकेटर प्राइस एक्सनहरूले सपोर्ट गर्नु पर्यो कि बियरिस हो भनेर। अहिलेको भल्युम हेर्दाखेरि विकली टाइममा एकछिनको लागि फेरि पनि एभरेज भल्युममा पुगेकै छ होइन, हाम्रो एभरेज भल्युम विकली टाइममा छ भने चाहिँ अहिले पनि लङ्गर टाइम फ्रेममा हेर्दाखेरि विकली टाइम फ्रेममा हाम्रो भल्युम अहिले नि छ भनेर मार्केटमा बुझ्न सक्छौँ भने हाम्रो एमएसिडी हेर्दाखेरि अहिले पनि एकछिन सेलिङ सेन्टिमेन्ट आइरहेछ मार्केटमा, देखाइरहेछ हाम्रो मार्केटले, तर पनि अहिले हाम्रो यसले क्रस ओभर गरेको छैन मार्केटले भनेपछि अहिले पनि सर्ट टर्म हामीले इन्ट्राडे र डेली टाइम फ्रेममा जो करेक्सन हामीले देखिरहेछौँ भने त्यो सर्ट टर्म करेक्सन लिएर मात्रै जान सकिन्छ भने यो पनि अब 2300 2400को हामीले देखिरहेको थियौँ होइन मार्केट डेली टाइम फ्रेमबाट र इन्ट्राडेबाट। भनेपछि यहाँबाट हेर्न सक्नुहुन्छ भने 2324सम्म हाम्रो के छ भने यतातिर सपोर्ट नै हेर्न सक्छौँ हामीले मार्केटमा, भनेपछि यहाँ हाम्रो सपोर्ट नै रहेछ। भनेपछि हाम्रो फल नै गऱ्यो भने धेरै जसो यहाँबाट एउटा सपोर्ट लिएर लङ्गर टाइम फ्रेमको लागि फेरि पनि यहाँ मार्केट हाम्रो उठ्न सक्छ अनि त्यो टाइममा हाम्रो यसलाई ब्रोक गर्न जान्छ। यसले यहाँसम्म फल गर्यो भने यसलाई यो हाईलाई त्यसपछि धेरै जसो चान्स हुन्छ ब्रेक गर्न जान्छ। भनेपछि सर्ट टाइममा हेर्दाखेरि अहिले करेक्सन लिएर जान सक्नुहुन्छ भने जो पोजिसनल ट्रेडर हुनुहुन्छ उनीहरूको लागि फाइदाकै कुरा हो। यहाँ आएपछि फेरि पनि किता उठाएर लङ्गर टाइम प्रेसेसको लागि होल्ड गर्दा राम्रै हुन्छ भनेर सर्ट टाइम होल्डरहरूको लागि एकछिनको लागि मार्केटमा करेक्सन आएको छ भनेर बुझ्न सकिन्छ। एमएसिडीले नि हाम्रो सर्ट टाइमको लागि यो क्रस ओभर नगरेसम्म हामीले सर्ट टाइम नै सेलिङ सेन्टिमेन्ट आएको छ भनेर बुझ्छौँ भने हाम्रो आरएसआई हेर्दाखेरि 66.42मा छ भने राम्रै सेन्टिमेन्ट हो। अहिले पनि हाम्रो यो 66 50भन्दा माथि नै छ भने पोजिटिभ सेन्टिमेन्टमै देखिन्छ मार्केट हाम्रो। अझ पनि हाम्रो 70भन्दा प्लस नै छैन अनि 50भन्दा माथि नै छ भने आरएसआई नै हाम्रो पोजिटिभ सेन्टिमेन्टमै छ भने हाम्रो एमएसिडी नै एउटा सर्ट टाइम सेलिङ सेन्टिमेन्ट मात्रै देखाइरहेछ। भनेपछि क्यान्डलहरूले नि हेर्दाखेरि यो डेली टाइम फ्रेममा इम्प्याक्ट परेको होइन, डेली इन्ट्रा टाइम फ्रेममा एउटा सेलिङ सेन्टिमेन्ट आइरहेछ भने करेक्सन आइरहेछ भने मात्रै भनिरहेछ होइन। अनि करेक्सन आयो भने हाम्रो सर्ट टाइमको लागि मात्रै हो, लङ्गर टाइम फ्रेम बेसिसमा मार्केट अहिले नि पोजिटिभ सेन्टिमेन्टमै छ भनेर हामीले देखाइरहेछ होइन। अब यसको मैले कुरा लाइनबाट नि होइन, लाइनबाट हेर्दाखेरि यहाँबाट मैले एउटा कुरा थाहा पाएको थिएँ भने यता हेर्दाखेरि यो ठाउँमा हेर्न सक्नुहुन्छ भने ठ्याक्कै हाम्रो के गरेको थियो, यहाँबाट मार्केट एक सर माथितिर उभियो, त्यसपछि भर्खरको करेक्सन आउँथ्यो। अगाडितिरको बुल हेर्न सक्नुहुन्छ भने ठ्याक्कै यसरी मार्केट यसरी बढेको थियो होइन, फेरि पनि त्यसपछि के गर्यो भने यतातिर गएर यत्तिको जोन हेर्न सक्नुहुन्छ भने मार्केटले स्टेबल पाउनको लागि समथिङ करेक्सन दिएर मार्केट बढ्न थालेछ।
अनि हाम्रो नि सेम कुरा अहिले रिपिट भइरहेछ। भनेपछि एउटा पोजिटिभ सेन्टिमेन्ट यसले नि मार्केटले हामीलाई देखाइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, सेम यसरी मार्केट यसरी माथि बढ्यो, यहाँ माथि बढ्यो, त्यसपछि स्टेबिलिटीको लागि एकछिनको लागि मार्केटले करेक्सन दिँदै माथि बढेछ, सेम यहाँ पनि रिपिट अहिले भइरहेछ। भनेपछि अहिले पनि लङ्गर टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो मार्केट पोजिटिभ सेन्टिमेन्ट देखिएछ भने सर्टर टाइमको लागि मात्रै एउटा करेक्सन आएको छ। भनेपछि जो जो लङ टाइम पोजिसन होल्डर हुनुहुन्छ वा लङ टर्म होल्डिङको लागि किता किन्नुभएछ भने उनीहरूको लागि अहिले नै पोजिटिभ सेन्टिमेन्टकै कुरो छ भने मार्केटले अहिले पनि हामीलाई देखाइरहेछ। अब इन्डिकेटरबाट हेर्दाखेरि हाम्रो इचिमोकु क्लाउड अहिले क्लाउडभन्दा माथि मार्केट छ, पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भने हाम्रो पिभोट पोइन्ट रेजिस्टेन्स जोन हेर्न सक्नुहुन्छ भने R3 होइन आरबिएस जोनमा पसेको थियो रेजिस्टेन्स ब्रेक सपोर्टमा, त्यसलाई नै ब्रेक गरिरहेछ भने हाम्रो 2521 र 2223को सपोर्ट फेरि पनि हामीलाई मार्केटले देखाइरहेछ भने लङ्गर टाइम फ्रेममा होइन। हाम्रो सुपर ट्रेन्डले नि positive sentiment overall longer time फ्रेममा देखाइरहेछ भने बुलिङ्गर ब्यान्डको अहिले मार्केट अप्पर ब्यान्डबाट लोवर ब्यान्डबाट मार्केट आउन खोज्दै रहेछ होइन। मार्केट अहिले नि पोजिटिभ सेन्टिमेन्टमै छ। यहाँ नि हेर्न सक्नुहुन्छ नि अप्पर ब्यान्डबाट मार्केट अलिक बिचतिर मार्केट आएर करेक्सन दिएर लोवर ब्यान्डमा यो मिडल ब्यान्डमा सम्म पुग्दैन, एकछिन तलतिर आएर फेरि पनि करेक्सन दिएर माथि नै जाने हो, जस्तै कि हामीले यहाँ देखिरहेछौँ। अब हाम्रो लङ टर्म मुभिङ एभरेजले पनि पोजिटिभ सेन्टिमेन्ट नै देखाएछ भनेपछि हाम्रो विकली टाइम फ्रेमले पोजिटिभ सेन्टिमेन्ट देखाएको छ भनेर बुझ्न सक्छौँ। अब मन्थली टाइम फ्रेममा के भनिरहेछ? मन्थली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो के छ भने मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो मार्केट यहाँबाट एकछिन करेक्सन आइरहेछ भने यसलाई बुलिङ्गर ब्यान्डबाट हेर्दै गयो भने यहाँ एकछिन हेर्न सक्नुहुन्छ भने अप्पर ब्यान्डबाट मार्केट फेरि पनि यताबाट हेर्नु सेम पोइन्टबाट के गरेछ भने यहाँबाट करेक्सन दिएको थियो, फेरि पनि यो नि करेक्सन दिएर यो ब्यान्डभित्र आउन खोजिरहेछ। वास्ट हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नु र यता हेर्नु, यहाँ हेर्दाखेरि के गरिरहेछ भने हाम्रो मार्केट तलतिर आउनै खोजिरहेछ, यो ब्यान्डभित्र पस्न खोजिरहेछ भनेपछि त्यो नि एउटा पोजिटिभ सेन्टिमेन्ट रिपिट भइरहेछ। त्यसपछि यो हाई बनाउन गएको थियो, त्यसपछि हाम्रो यो मार्केट एकछिनभित्र आएर फेरि पनि मार्केट यो हाई ब्रेक गर्न जान्छ यो पल्टको टाइममा। त्यसपछि हाम्रो एमएसिडी हेर्दाखेरि अहिले नि पोजिटिभ सेन्टिमेन्ट नै देखिएछ मार्केटमा होइन। भनेपछि लङ्गर टाइम फ्रेम हेर्दाखेरि हाम्रो मार्केटमा अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ भने आरएसआई हेर्दाखेरि 67.02 मा रहेछ होइन। अब हेर्नु यो 83 को हाइएस्ट पुगेर हाम्रो यो मार्केटले हाई पुगाएको थियो भने एकछिनको लागि मार्केटले सानो सानो करेक्सन दिएछ, हेर्न सक्नुहुन्छ भने त्यही हाम्रो सानो सानो करेक्सन दिएर एकछिनको लागि यो हाई ब्रेक गर्न पुग्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि हाम्रो अझै हाम्रो पिभट पोइन्टहरू हेर्दाखेरि अब फेरि पनि हाम्रो क्यान्डलमै जाऊँ होइन। त्यसपछि हाम्रो अब बुलिङ्गर ब्यान्ड त हामीले हेरि नै सक्यो, ब्यान्डभित्र पस्न खोजिरहेछ भने हाम्रो मुभिङ एभरेजहरूले देखाइरहेछ भने अप्पर ट्रेन्ड मार्केट अहिले अप ट्रेन्डमै हो लङ्गर प्रेसेसमा, सुपर ट्रेन्डले पनि त्यही भनिरहेछ भने हाम्रो अहिले रेजिस्टेन्स जोनबाट हाम्रो मार्केटले एकछिन करेक्सन देखाइरहेछ, सपोर्ट आउँछ 2521को, भनेपछि 2521को नि जोन हाम्रो एउटा विकली टाइम फ्रेममा नै देख्यौँ अनि मन्थली टाइम फ्रेममा देख्यौँ भने चाहिँ एउटा स्ट्रङ जोन नै हो, स्ट्रङ सपोर्ट जोन नै हो 2521को जोन भनेर बुझ्न सक्छौँ। इचिमोकु क्लाउडले नि हामीलाई पोजिटिभ सेन्टिमेन्ट नै देखाइएको छ भने मार्केटमा। भनेपछि ओभरअल अहिलेको सेन्टिमेन्ट बुझ्दाखेरि हाम्रो मार्केटले सर्ट टाइममा मात्रै एउटा सेलिङ मोमेन्ट देखाएको छ, सर्ट टाइम सेलिङ मोमेन्ट मात्रै देखाएको छ भनेर करेक्सन बुझ्न सक्छौँ। लङ्गर टाइम बेसिसमा अहिले नि हाम्रो मार्केट पोजिटिभ सेन्टिमेन्टमै छ भनेर बुझ्न सक्छौँ होइन। त्यसैले मार्केटमा धैर्य राख्नु होला। सर्ट टाइम सेलरहरूको लागि, सर्ट टाइम होल्डरको लागि मात्रै अहिले करेक्सन दिने फेज हो भने longer time basis hold investment गर्ने साइकोलोजीहरूले पोजिसनल ट्रेडरहरूको लागि, स्विङ ट्रेडरहरूको लागि अहिले पनि मौका छ मार्केटमा होइन। अहिले पनि मार्केट माथि नै जाने हो भनेर अहिले बुझ्न सक्छौँ भनेर हामीले आजको भिडियोमा हेऱ्यौँ। त्यसपछि अब न्युजतिर लाग्दाखेरि मैले आज न्युज हेर्दाखेरि न्युज अहिले पनि खासै केही नेगेटिभ सेन्टिमेन्ट देखिए छैन भने हाम्रो सेन्टिमेन्ट अहिले पोजिटिभ नै छ भने न्युजहरू हाम्रो देख्दाखेरि लागिरहेछ होइन। भनेपछि आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकामा कृपया लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भने मेरो च्यानललाई सब्सक्राइब नै गरेर राखिहाल्नुहोला। हस् त, have a happy trading, thank you.